हेलो फ्रेन्ड, आज हामी अर्को भिडियोमा र यो भिडियोमा हामी क्लास 10 को 10 सेटको मोडल सेट 9 को क्वेसन नम्बर 9 देखि क्वेसन नम्बर 16 सम्म सल्भ गर्छौँ र यो हामीहरूको के पार्ट 2 छ। योभन्दा अगाडि हामीहरू पार्ट 1 मा क्वेसन नम्बर 1 देखि क्वेसन नम्बर 8 सम्म सल्भ गरेका थियौँ, ठिक छ। अनि यो भिडियोमा हामी क्वेसन नम्बर 9 देखि क्वेसन नम्बर 16 सम्म सल्भ गर्छौँ, ठिक छ। त क्वेसन नम्बर 9 मा यहाँ के दिएको छ कि दुई अङ्कले बनेको एउटा धनात्मक सङ्ख्यामा अङ्कहरूको गुणनफल 21 छ। उक्त सङ्ख्याबाट 36 घटाउँदा सो सङ्ख्याका अङ्कहरू बदलिन्छन् भन्ने, ठिक छ। यति दिएको छ नि, त्यसपछि यसमा क्वेसनहरू सोधिएको छ, ठिक छ। त के लेख्ने समाधान। अनि यहाँ क्वेसन नम्बर ए मा के सोधेको छ कि यदि दुई अङ्कको सङ्ख्या 10x plus y भए सोको विपरीत सङ्ख्या लेख्नुहोस्, ठिक छ। के छ कि 10x plus y त्यो दुई अङ्कले बनेको सङ्ख्या छ, भन्नुको अर्थ त्यसको विपरीत सङ्ख्या के भइहाल्छ 10y plus x त्यसको विपरीत सङ्ख्या भइहाल्छ, ठिक छ। त्यसमा लेख्ने विपरीत सङ्ख्या 10y plus x मेरो एन्सर भयो, ठिक छ। त्यस्तै बीमा के सोधेको छ कि दिएको शाब्दिक समस्यालाई गणितीय रूपमा लेख्नुहोस्। अब यो दिएको समस्याहरूलाई के गणितीय रूपमा लेख्नुपर्छ हामीहरूलाई, ठिक छ। त के लिने फर्स्टमा कि मानौ त्यो दुई अङ्कले बनेको सङ्ख्या 10x plus y हो, जहाँ 10 को स्थानमा x र 1 को स्थानमा y छ, ठिक छ। त त्यो सङ्ख्या के भइहाल्छ 10x plus y भइहाल्छ, ठिक छ। त अङ्कहरूको गुणनफल कति दिएको छ क्वेसनमा, अङ्कहरूको गुणनफल 21 दिएको छ। त अङ्क यसमा के छ, अङ्क छ x र y छ, भन्नुको अर्थ x र y के छ अङ्कहरू दिएको छ। त अङ्कहरूको के छ गुणनफल, त x into y equal to 21 दिएको छ। यसलाई मैले के इक्वेसन 1 लेट गरेँ, ठिक छ। त्यस्तै उक्त सङ्ख्याबाट अब जुन सङ्ख्या बन्छ नि त्यो सङ्ख्या कति बनेको छ 10x plus y बनेको छ, भन्नुको अर्थ यो छ के सङ्ख्या अनि यो x र y के छ अङ्क छ। त्यसमा के भनेको छ कि उक्त सङ्ख्याबाट त 10x plus y बाट के 36 घटाउँदा सो सङ्ख्याका अङ्कहरू बदलिन्छ। भन्नुको अर्थ 10x plus y minus 36 is equal टुमा त्यसको अङ्कहरू के बदलिहाल्छ, भन्नुको अर्थ 10y plus x भइहाल्छ, ठिक छ। त्यो यो लेख्नुपर्छ, त्यो यही मैले यहाँ लेखिदिएको छु, ठिक छ। अनि यसलाई सल्भ गर्दाखेरि कति आउँछ कि x minus y is equal टुमा 4, यसलाई मैले के इक्वेसन सेकेन्ड गरेको छु, ठिक छ हैन। अब यहाँबाट मैले एउटाको मान निकालेँ, x को मान निकालेँ, त x is equal to कति भइहाल्छ 4 प्लस y, equation third मैले यसलाई मानिदिएँ, ठिक छ। त अब इक्वेसन थर्डको मान लिएर इक्वेसन फर्स्टमा पुट गर्ने, ठिक छ। इक्वेसन थर्डको मान लिएर इक्वेसन फर्स्टमा पुट गर्ने, त्यसमा लेख्ने समीकरण 3 को मान समीकरण 1 मा राख्दा, ठिक छ। त यो समीकरणको मान लिएर समीकरण 1 मा पुट गर्ने, ठिक छ। त मान पुट गर्दाखेरि अनि सल्भ गर्दाखेरि y को दुईवटा मान आउँछ, y को कतिवटा मान आउँछ यहाँबाट दुईवटा, y is equal to आयो एउटा -7 अनि y is equal to आयो के 3 आयो। फर्स्ट क्वेसनमा के भनेको थियो सुरुमा नै कि धनात्मक सङ्ख्या, ठिक छ। त धनात्मक भनेको छ भने के यहाँबाट माइनसवाला लिनु पर्दैन, मात्र के पोजिटिभवाला लिएर सल्भ गर्ने, ठिक छ। त y को मान के लिने अब 3 लिने, ठिक छ। अब यो y को मान लिएर समीकरण के 3 मा पुट गर्ने, ठिक छ। त y को मान लिएर यदि समीकरण 3 मा पुट गर्छु त x को मान कति भइहाल्छ, x को मान भइहाल्छ के 7 आउँछ, ठिक छ। त x को मान 7 भयो र y को मान कति आयो 3 आयो, ठिक छ। त्यस्तै y को मान समीकरण थर्डमा राख्ने, ठिक छ। त समीकरण थर्डमा राख्छु त त्यहाँबाट के आउँछ कि x को मान 7 आउँछ अनि एउटा के -3 आउँछ। त माइनसवाला लिनु जरुरी छैन, पोजिटिभवाला लिने, ठिक छ। त x is equal to कति आयो 7 अनि y is equal टुमा 3। अब यो मानहरू पुट गर्ने, ठिक छ। त्यस्तै क्वेसन नम्बर सीमा के भनेको छ कि सो सङ्ख्या पत्ता लगाउनुहोस्। अब त्यो सङ्ख्या कति हुन्छ त्यो भन्छ निकाल्नको लागि। भन्नुको अर्थ 10x plus y छ नि यो सङ्ख्या, अब यो सङ्ख्यामा के x र y को मान पुट गर्नुपर्छ, ठिक छ। पुट गरेर त्यो मान निकाल्नुपर्छ, ठिक छ।
त सो सङ्ख्या 10x plus y is equal to 10 into 7 plus 3 is equal to कति आयो 73। त त्यो सङ्ख्या कति हुन्छ 73 मेरो एन्सर भइहाल्छ। त्यस्तै हामी क्वेसन नम्बर 10 को एमा आयो, के भनेको छ कि सरल गर्नुहोस्, ठिक छ। अब यसलाई के सोल्भ गर्नुपर्छ हामीहरूलाई, ठिक छ। त माथि के दिएको छ x minus y, तलमा x plus y plus x plus y by x minus y, अनि यहाँबाट के गर्नु क्रस मल्टिप्लाई गरिदिनु, ठिक छ। त x minus वाइमा यो x minus वाइले मल्टिप्लाई, यो x plus वाइमा यो x plus वाइले मल्टिप्लाई गर्ने, भन्नुको अर्थ क्रस मल्टिप्लाई, यसले यसमा मल्टिप्लाई गर्ने अनि यसले यसमा मल्टिप्लाई गर्ने, ठिक छ। त मल्टिप्लाई गर्दाखेरि कति आउँछ कि x minus वाइको होल स्क्वायर अनि प्लस x plus वाइको होल स्क्वायर अनि डिभाइड बाई यो तलको तल मल्टिप्लाई गर्छौँ नि त x square minus y square आउँछ, ठिक छ। अनि अब यहाँबाट के यसको फर्मुला हाल्ने, त्यसको के फर्मुला भइहाल्छ x square minus 2xy अनि प्लस y square, यो भइहाल्छ यसको फर्मुला। त्यस्तै यसको पनि फर्मुला हाल्ने, त्यसको हुन्छ x square plus 2xy अनि प्लस y square, यो भइहाल्छ, ठिक छ। त्यो दुवै फर्मुला मैले यहाँ लेखिदिएको छु, ठिक छ। अनि यहाँबाट जुन कट्नुवाला छ भने त्यसलाई काटिदिने, त यो र यो के क्यान्सल भइहाल्छ, x square x square त 2x square भइहाल्छ, y square y square त 2y square भइहाल्छ। अनि यहाँबाट मैले के 2 कमन लिइहालेँ, ठिक छ। त बाँच्छ कति x square plus y square अनि divide by x square minus y square, यो मेरो एन्सर भयो। त्यस्तै हामी 10 नम्बरको बीमा आयो, के दिएको छ कि यदि x square is equal to 3 को पावर 2/3 प्लस 3 को पावर माइनस 2/3 माइनस 2 भए प्रमाणित गर्नुहोस् 3x times x square plus 3 is equal टुमा 8 यति हुन्छ। त्यो हामीहरूलाई के भन्छ प्रमाणित गर्नुपर्नेछ। गिभन के दिएको छ यति मात्र दिएको छ, ठिक छ। त क्वेसन जस्ताको त्यस्तै यसमा लेख्ने, ठिक छ। अब यहाँबाट के गर्ने कि 3 को पावर 2/3 अनि प्लस फेरि 3 को पावर माइनस 2/3 दिएको छ, त्यसलाई हामी के लेख्न सक्छौँ 3 को पावर 1/3 को होल स्क्वायर अनि प्लस फेरि 3 को पावर माइनस 1/3 को होल स्क्वायर लेख्न सक्छौँ, ठिक छ। त यतिलाई के तपाईहरू योमा कन्भर्ट गरिदिनु, ठिक छ। त मैले यतिलाई मात्र योमा कन्भर्ट गरिदिएँ अनि यो माइनस 2 जस्ताको त्यस्तै, यो एक्स स्क्वायर जस्ताको त्यस्तै, यो एक्स स्क्वायर जस्ताको त्यस्तै छ। अब यहाँबाट के बन्छ यो ए स्क्वायर अनि प्लस बी स्क्वायर, त ए स्क्वायर अनि प्लस बी स्क्वायरको फर्मुलामा जान्छ, ठिक छ। त्यसको फर्मुला दुईवटा हुन्छ, एउटा हुन्छ के कि ए प्लस बी को होल स्क्वायर अनि माइनस 2ab हुन्छ यो, अनि अर्को भइहाल्छ ए माइनस बी को होल स्क्वायर अनि प्लस 2ab। त योलाई के यो फर्मुलामा हाल्ने, ठिक छ। यो प्रब्लमलाई यो फर्मुलामा के कन्भर्ट गर्ने, त के छ यो सबैलाई के बुझ्ने ए अनि यो सबैलाई के बुझ्ने बी, त ए स्क्वायर प्लस बी स्क्वायरलाई यो फर्मुला ए माइनस बी को होल स्क्वायर अनि प्लस 2ab गर्ने, त ए माइनस यो बी को मैले होल स्क्वायर गरेको छु अनि प्लस 2ab अनि यो माइनस 2 जस्ताको त्यस्तै छ, ठिक छ। अनि यसलाई सोल्भ गर्दाखेरि कति आउँछ 1, त्यो 1ले यो 2 मा मल्टिप्लाई गर्छु त कति आउँछ 2 मात्र, अनि यो भयो प्लस 2 अनि यो माइनस 2, यो दुवै क्यान्सल भयो भन्नुको अर्थ यो जस्ता हो त्यस्तै छ। अनि यहाँ त एक्स स्क्वायर छँदैछ, त x square is equal to 3 को पावर 1/3 माइनस 3 को पावर माइनस 1/3 को होल स्क्वायर आयो, ठिक छ। अब यहाँबाट यो स्क्वायर र यो स्क्वायर के क्यान्सल भयो भन्नुको अर्थ हट्यो, हट्दाखेरि कति आउँछ x is equal to 3 को पावर 1/3 माइनस 3 को पावर माइनस 1/3 यति मात्र आउँछ, ठिक छ। अब यहाँबाट के गर्नुपर्छ कि दुवै साइडमा के क्युब गर्ने, के दुवै साइडमा क्युब गर्ने, ठिक छ। त दुवै साइडमा क्युब गर्दाखेरि कति आउँछ त्यसको क्युब भइहाल्छ हैन, यसको क्युब भइहाल्छ यति आउँछ अनि यसको क्युब। तब यहाँबाट के हुन्छ कि ए माइनस बी को हल क्युबको फर्मुलामा लेख्नुपर्छ। त ए माइनस बी को हल क्युबको फर्मुला के भइहाल्छ a cube minus b cube अनि माइनस 3ab अनि ए प्लस बी भइहाल्छ। यो हुन्छ कि ए माइनस बी को हल क्युबको फर्मुला, ठिक छ। त यतिलाई के यो फर्मुलामा हालिदिनु, ठिक छ। त यही फर्मुलामा यहाँबाट मैले लेखेको छु, यहाँ लेखेको छु, यहाँ पछि यहाँ मैले लेखेको छु, ठिक छ। यो एक्स क्युब जस्ताको त्यस्तै के छ कि यसको क्युब, ठिक छ। त 3 को पावर 1/3 अनि त्यसको होल टु the power 3 छ भने पावर माथि पावर मल्टिप्लाई हुँदाखेरि 3/3 त कटिहाल्छ, त 1 त्यहाँ मैले 1 डाइरेक्टली लेखिदिएँ, ठिक छ। त्यस्तै यसको के हुन्छ माइनस 1 भइहाल्छ अनि माइनस 3 टाइम्स 3 को पावर 1/3 माइनस 3 को पावर माइनस 1/3 गर्ने, ठिक छ। अब यति इक्वल टु के दिएको छ, यति इक्वल टु त x दिएको छ, ठिक छ। त यतिको सट्टामा के x put गरिदिने, त्यहाँ मैले के x put गरिदिने अनि यो 3 जस्ताको त्यस्तै, ठिक छ। कसैको पावर माथि माइनस लागेको छ भन्नुको अर्थ x को पावर के छ माइनस 1 छ भने यसलाई हामी 1/x लेख्न सक्छौँ। त त्यही मैले लेखेँ 3 को पावर माइनस 1 छ भने यसलाई हामी के 1/3 लेखिदिएँ, ठिक छ। यो x cube जस्ताको त्यस्तै छ अनि 3 माइनस 1/3 अनि माइनस 3x। त यो 3ले के यसमा, यो 3ले यसमा अनि यो 3ले यसमा मल्टिप्लाई गर्ने भन्नुको अर्थ यो 3ले यो तीनवटैमा मल्टिप्लाई गर्ने। त यो 3ले यसमा मल्टिप्लाई गर्दाखेरि कति आयो 3x cube, ठिक छ। यो 3ले यसमा मल्टिप्लाई गर्छु त कति आउँछ 9 भइहाल्छ। यो 3ले यसमा मल्टिप्लाई गर्छु त कति हुन्छ 9। त्यसमा मल्टिप्लाई गर्दाखेरि 9x आयो, यसमा मल्टिप्लाई गर्दाखेरि 9, त्यो 9बाट 1 घटाउँदाखेरि 8 आयो, ठिक छ। अब यो इक्वल टु भन्दा यो साइड आउँछ भने के हुन्छ प्लस, त 3x cube plus 9x is equal टुमा 8 त आयो। अब यहाँबाट केही कमन आउँछ के 3x common लिँदाखेरि x square plus 3 अनि इक्वल टुमा 9 के RHS मेरो प्रुभड भयो, ठिक छ। त यो हिसाबलाई यो तरिकाबाट तपाईहरु प्रुफ गर्न सक्नुहुन्छ। त्यस्तै अब हामी क्वेसन नम्बर 11 मा आयो। के सोधेको छ कि दिएको चित्रमा त्रिभुज KAR र समानान्तर चतुर्भुजहरू CORK र PARK एउटै आधार KR र समानान्तर रेखाहरू KR र CA मा बनेका छन्, ठिक छ। तब यसमा क्वेसन ABC गरेर सोधेको छ, त्यो सबैको जवाब दिनुपर्छ हामीहरूले, ठिक छ। त ए मा के सोधेको छ कि त्रिभुज KAR र सच PARK बीचको सम्बन्ध लेख्नुहोस्, ठिक छ। त KAR यो त्रिभुज हैन अनि PARK, त PARK यो के सच बीच के सम्बन्ध हुन्छ त यो त्रिभुजमा यदि 2 ले मल्टिप्लाई गर्छु त यो सचको इक्वल भइहाल्छ। भन्नुको अर्थ यदि यो सचमा 2 ले डिभाइड गर्छु त यो त्रिभुजको इक्वल भइहाल्छ, ठिक छ। त त्रिभुज KAR is equal to 1/2 यो त्रिभुजमा के सरी यो सचमा के 2 ले डिभाइड गरिदिनु, त मैले 2 ले डिभाइड गरिदिएछु, त्यही त्यसको सम्बन्ध भइहाल्छ, ठिक छ। त्यस्तै बीमा के सोधेको छ कि यदि कुनै नक्सामा त्रिभुज CAK को क्षेत्रफल कति छ 50 सेन्टिमिटर, त यो CAK कहाँ छ यसमा त्यहाँ छ CAK भन्नुको अर्थ यो त्रिभुजको क्षेत्रफल कति छ 50 सेन्टिमिटर दिएको छ र त्रिभुज AOR को क्षेत्रफल 20 सेन्टिमिटर। त AOR अब यो त्रिभुजको क्षेत्रफल कति दिएको छ 20 सेन्टिमिटर दिएको छ भन्ने समानान्तर चतुर्भुज CORK को क्षेत्रफल कति हुन्छ पत्ता लगाउनुहोस्। अब के भनेको छ कि CORK यसको क्षेत्रफल कति हुन्छ त्यो भन्छ निकाल्नको लागि, ठिक छ। त गिभनमा के दिएको छ यो ठुलो ट्रायंगलको क्षेत्रफल दिएको छ, ठिक छ। ठुलो ट्रायंगलको क्षेत्रफल अनि यो ट्रायंगलको क्षेत्रफल दिएको छ। त जति यो ट्रायंगलको क्षेत्रफल छ नि त्यति नै क्षेत्रफल यो ट्रायंगलको भइहाल्छ, किनभने यो ट्रायंगल र यो ट्रायंगल आपसमा के कन्गुरेन्ट छ भने यो दुवैको के क्षेत्रफल इक्वल भइहाल्छ। त यसको कति छ क्षेत्रफल दिएको यसमा 20 सेन्टिमिटर स्क्वायर दिएको छ यसको क्षेत्रफल, त यसको क्षेत्रफल पनि कति नै भइहाल्छ 20 सेन्टिमिटर स्क्वायर हैन। अनि टोटलको कति छ 50, त यो 50बाट यदि यो 20 घटाइदिन्छु भने त मात्र आउँछ यसको क्षेत्रफल, ठिक छ। त्यसको क्षेत्रफल कति भइहाल्छ 30 सेन्टिमिटर स्क्वायर यसको क्षेत्रफल मात्र आउँछ, ठिक छ। अब मलाई निकाल्नु छ के CORK क्षेत्रफल, त यसको क्षेत्रफल मात्र आयो के 30, त यो 30 मा यदि 2 ले मल्टिप्लाई गर्छौ नि त यो टोटल पार्कको क्षेत्रफल भइहाल्छ, ठिक छ। PARK पार्कको क्षेत्रफल र पार्कको क्षेत्रफल र कर्कको क्षेत्रफल आपसमा के इक्वल भइहाल्छ। त किनभने त्यसको एउटै आधार छ अनि समानान्तर रेखाहरू बीच बनेको छ, ठिक छ। त्यही थोक मैले यहाँ लेखेको छु, तपाईहरु के नोट गर्नु, ठिक छ। अनि म फेरि भनिरहेको छु, ठिक छ। के छ कि CAR को क्षेत्रफल कति छ 50 सेन्टिमिटर स्क्वायर छ। त्यस्तै त्रिभुज AOR को क्षेत्रफल कति छ 20 सेन्टिमिटर दिएको छ, ठिक छ। त त्रिभुज AOR को क्षेत्रफल बराबर त्रिभुज CKP को भन्नु पर्यो यो CKP को क्षेत्रफल बराबर हुन्छ, ठिक छ। त यो कति दिएछ 20 सेन्टिमिटर स्क्वायर दिएछ, त्यो पनि कति भइहाल्छ 20 सेन्टिमिटर स्क्वायर नै हुन्छ, ठिक छ। तब यसमा के लिने कि त्रिभुज त्रिभुज एपीके को क्षेत्रफल is equal to, अब यसको क्षेत्रफल निकाल्ने, ठिक छ। यसको क्षेत्रफल is equal to त्रिभुज सीएके को क्षेत्रफल माइनस त्रिभुज सीकेपी को क्षेत्रफल, ठिक छ। त्यो कति छ 50 अनि यो 20 बाट घटाउँदाखेरि कति आउँछ 30। त भन्नुको अर्थ यसको क्षेत्रफल कति आयो 30 आयो, ठिक छ। त्यो 30 मा 2 ले मल्टिप्लाई गरिदिनु, यो टोटल पार्कको क्षेत्रफल भइहाल्छ, ठिक छ। सच पीआर को क्षेत्रफल is equal to 2 times APK को क्षेत्रफल, त 2 ले मल्टिप्लाई गर्दाखेरि कति आयो 60। त भन्नुको अर्थ त्यो पार्कको क्षेत्रफल कति भइहाल्यो अब 60, ठिक छ। त सच CORK को क्षेत्रफल बराबर सच PARK क्षेत्रफल हुन्छ, ठिक छ। त यो कति छ 60, त्यो पनि कति भइहाल्छ 60 नै हुन्छ। त भन्नुको अर्थ सच CORK क्षेत्रफल कति हुन्छ 60 सेन्टिमिटर स्क्वायर मेरो एन्सर भयो, ठिक छ। त्यस्तै हामी क्वेसन नम्बर सी मा आयो, के दिएको छ कि त्रिभुज KAR को क्षेत्रफल समानान्तर चतुर्भुज CORK को क्षेत्रफलको आधा हुन्छ भनी सैद्धान्तिक रूपमा प्रमाणित गर्नुहोस्, ठिक छ। यसमा दुईवटा भन्छ प्रमाणित गर्नको लागि, एउटा भन्छ के सैद्धान्तिक रूपमा र एउटा भन्छ के प्रयोगद्वारा, ठिक छ। यदि सैद्धान्तिक रूपमा भन्छ भने त्यसमा के थाहा दिएको, प्रमाणित गर्नुपर्ने तथ्यहरू, कारणहरू, प्रमाण यो सबै लेख्नु पर्छ, ठिक छ। यदि प्रयोगद्वारा भन्छ भने त्यसमा के मात्र फिगर बनाएर त्यसलाई सोल्भ गर्नुपर्छ, ठिक छ। त्यसमा के सोधेको छ सैद्धान्तिक, त्यसमा के लेख्नुपर्छ थाहा दिएको, ठिक छ। त फर्स्टमा त्यही लेख्ने, थाहा दिएको त्रिभुज KAR र समानान्तर चतुर्भुज CORK र PAR एउटै आधार KR र समानान्तर रेखाहरू KR र CA मा बनेका छन्, ठिक छ। प्रमाणित गर्नुपर्ने के छ हामीहरूलाई कि त्रिभुज KAR को क्षेत्रफल बराबर 1/2 सच CORK को क्षेत्रफल हुन्छ, त्यो हामीहरूलाई के प्रमाणित गर्नुपर्नेछ। त्यसपछि के लेख्ने प्रमाण, तथ्यहरू, कारणहरू, ठिक छ। त मैले यहाँ के प्रमाणित गरिदिएको छु, तपाईहरू के नोट गरिलिनु यहाँबाट, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 12 मा आयो। क्वेसन नम्बर 12 मा के दिएको छ कि एउटा चक्रीय चतुर्भुज स्टारको भुजा ST लाई U सम्म लम्ब्याएको छ र बाहिरी कोण एंगल ATU बनेको छ, ठिक छ। क्वेसन नम्बर ए मा के सोधेको छ कि एंगल ATU र एंगल ARS बीचको सम्बन्ध के हुन्छ, ठिक छ। त एंगल ATU, त ATU यो एंगल र ARS यो एंगल, अब यो एंगल र यो एंगल बीच कस्तो सम्बन्ध हुन्छ त यो दुवै एंगल आपसमा के इक्वल हुन्छ, ठिक छ। त्यो लेखिदिनु एंगल ATU बराबर एंगल ARS को कोण बराबर हुन्छ, ठिक छ। त्यस्तै बी मा के सोधेको छ कि एउटा चक्रीय चतुर्भुज स्टारको भुजा ST लाई बिन्दु U सम्म लम्ब्याउँदा बन्ने बाहिरी कोण ATU so चतुर्भुजको कोण ARS सँग बराबर हुन्छ भनी प्रयोगद्वारा सिद्ध गर्नुहोस्, ठिक छ। कम्तीमा 3 सेन्टिमिटर अर्धव्यास भएका दुईवटा वृत्तहरू आवश्यक छ। यसमा के भनेको छ कि प्रयोगद्वारा सिद्ध गर्नुहोस्, ठिक छ। हामीहरू अगाडि नै चर्चा गर्यो कि दुईवटा भन्छ सिद्ध गर्नको लागि, एउटा हुन्छ के प्रयोगद्वारा र एउटा हुन्छ के सैद्धान्तिक, ठिक छ। प्रयोगद्वारा भन्छ भने चित्र बनाएर सोल्भ गर्ने, ठिक छ। त्यसमा के भनेको छ कि स्टारको भुजा ST लाई बिन्दु U सम्म लम्ब्याउँदा बन्ने बाहिरी कोण ATU so चतुर्भुजको कोण AR सँग बराबर हुन्छ, त्यो हामीहरूलाई के प्रयोगद्वारा सिद्ध गर्नुपर्नेछ, ठिक छ। त यो एउटा बनेको छ के चक्रीय चतुर्भुज, ठिक छ। एउटा बाहिरी कोण यो छ अनि एउटा कोण यो, त यो कोण इक्वल टु यो कोण हुन्छ, त्यो हामीहरूलाई के हेराउनु छ। त्यस्तै यसमा के यो कोण इक्वल टु यो कोण, ठिक छ। त्यसको लागि के फिगर 1 अनि फिगर 2 कोर्ने अनि त्यसपछि के गर्ने यो दुवै एंगलको नाप लिने, ठिक छ। यो दुवै एंगलको नाप लिने अनि यसमा लेख्ने, ठिक छ। त यो कति भयो 90 डिग्री, यो पनि 90 डिग्री इक्वल छ। यो कति भयो 75, यो पनि 75 इक्वल छ। भन्नुको अर्थ यो दुवै आपसमा के हुन्छ इक्वल हुन्छ। त निष्कर्षमा के लेख्ने कि एउटै चक्रीय चतुर्भुजको भुजालाई कुनै बिन्दुसम्म लम्ब्याउँदा बन्ने बाहिरी कोण सो चतुर्भुजको विपरीत कोणसँग बराबर हुन्छ, यो लेखिदिनु भइहाल्छ, ठिक छ। त्यस्तै क्वेसन नम्बर सी मा के सोधेको छ कि दिएको चित्रमा वृत्तको केन्द्रबिन्दु O हो, आरए वृत्तको व्यास र angle RAS is equal to 32 degree भए एंगल ATU को नाप कति होला। ठिक छ, यसमा के छ कि यो एंगल दिएको छ अनि सोध्छ हामीहरूलाई के कि ATU यो एंगलको नाप कति हुन्छ त्यो भन्छ निकाल्नको लागि। ठिक छ, त्यसमा हामीलाई के यो एंगल फर्स्टमा फाइन्ड आउट गर्नुपर्छ। ठिक छ, त यसमा हेर्नुहोस् त ASR मा यो एउटा के बनेको छ, अर्धवृत्त बनेको छ। ठिक छ, त अर्धवृत्तमा बनेको परिधि कोण के हुन्छ, 90 डिग्री हुन्छ। त यो 90 डिग्री भयो, यो 32 डिग्री, अनि यो निकाल्नु छ हामीले, यो दुवैलाई जोड्ने अनि 180 बाट घटाइदिने। त यो दुवैलाई जोडेर 180 बाट घटाउँदाखेरि कति आउँछ, यो 58 आइहाल्छ। ठिक छ, त यो एंगल 58 भयो भने यो एंगल पनि के हुन्छ, 58 डिग्री नै हुन्छ। ठिक छ, त त्यही मैले यहाँ यसमा लेखेको छु, तपाईहरु नोट गरिलिनु यहाँसम्म। ठिक छ, त्यसपछि के लेख्ने कि एंगल ARS बराबर एंगल ATU तक रिजन चक्रीय चतुर्भुज स्टारको भुजा ST लाई कुनै बिन्दुसम्म लम्ब्याउँदा बन्ने बाहिरी कोण सो चतुर्भुजको कोणसँग बराबर हुन्छ। ठिक छ, यो लेखिदिनु भइहाल्छ। ठिक छ, त्यो कति आएको छ, 58, ARS 58 आएको छ। यहाँ मान पुट गर्ने अनि यो जस्ताको त्यस्तै, त एंगल ATU बराबर कति भइहाल्छ, 58 डिग्री मेरो एन्सर भयो। ठिक छ, त्यस्तै हामी क्वेसन नम्बर 13 को ए मा आयो। के दिएको छ कि समानान्तर चतुर्भुज ABCD को रचना गर्नुहोस् जसमा AB बराबर 4.5 सेन्टिमिटर, BC बराबर 5.2 सेन्टिमिटर र एंगल ABC बराबर 60 डिग्री छ। यो चतुर्भुजको क्षेत्रफलसँग बराबर क्षेत्रफल भएको र एंगल EAF बराबर 60 डिग्री हुने एउटा त्रिभुज EAF को रचना गर्नुहोस्। ठिक छ, त त्यसको रचना यो अनुसार हुन्छ। ठिक छ, तपाईहरु के यसलाई नोट गरिलिनु, भिडियोलाई पोज गर्ने अनि सबैलाई के नोट गर्दै जाने। ठिक छ, यो तरिकाबाट तपाईहरु रचना गरिदिनु भइहाल्छ। त्यस्तै अब हामी क्वेसन नम्बर 13 को बी मा आयो। के दिएको छ कि सँगैको चित्रमा समानान्तर चतुर्भुज ABCD दिएको छ। ठिक छ, जसमा त्रिभुज ABC को क्षेत्रफल बराबर त्रिभुज AED को क्षेत्रफल हुन्छ भनी प्रमाणित गर्नुहोस्। ठिक छ, के सोधेको छ कि ABC को क्षेत्रफल, ABC को क्षेत्रफल, यसको क्षेत्रफल र त्रिभुज AED को क्षेत्रफल हैन, AED को क्षेत्रफल, त यसको क्षेत्रफल र यसको क्षेत्रफल के इक्वल हुन्छ त्यो भन्छ हामीहरूलाई के प्रमाणित गर्नुपर्ने। ठिक छ, त के लिने फर्स्टमा थाहा दिएको समानान्तर चतुर्भुज ABCD दिएको छ। ठिक छ, प्रमाणित गर्नुपर्ने के छ कि त्रिभुज ABC को क्षेत्रफल बराबर त्रिभुज AED को क्षेत्रफल। ठिक छ, यो भयो प्रमाण, तथ्यहरू, कारणहरू। ठिक छ, त फर्स्टमा के लिने यसमा कि त्रिभुज ABC को क्षेत्रफल बराबर 1/2 सच ABCD को क्षेत्रफल। ठिक छ, के हुन्छ यसमा खोज्ने पहिला ABC को क्षेत्रफल बराबर 1/2 सच ABCD को क्षेत्रफल। ठिक छ, त रिजनमा के दिने, एउटै आधार र उही समानान्तर रेखाहरू बीच बनेको सचको क्षेत्रफल त्रिभुजको दुई गुणा हुन्छ। ठिक छ, त्यस्तै टूमा के कि त्रिभुज AED को क्षेत्रफल बराबर 1/2 सच ABCD को क्षेत्रफल, त कारण एक जस्तै सेम टु सेम हेर, त ABCD को क्षेत्रफलको आधा गर्दाखेरि के त्रिभुज AED को क्षेत्रफल भइहाल्छ। ठिक छ, भइहाल्छ। त्यसपछि के अब हेर्नुहोस् त 1/2 सच ABCD छ यसमा पनि अनि 1/2 सच ABCD छ यसमा पनि, त्यो दुवै के इक्वल छ भने यो दुवै पनि के आपसमा इक्वल भइहाल्छ। थर्डमा के लिने त्रिभुज ABC को क्षेत्रफल बराबर तब यो AED को क्षेत्रफल, कारण के लिने तथ्य 1 र 2 बाट, तथ्य 1 र 2 बाट प्रमाणित भयो। त्यस्तै अब हामी क्वेसन नम्बर 14 मा आयो। के दिएको छ कि बिजुलीको खम्बाको टुप्पोबाट घरको छतमा हेर्दा अवन्ती कोण 45 डिग्री पाउँछ। यदि खम्बा 60 फिट अग्लो तथा खम्बा र घरबीचको दूरी 25 फिट छ।
ठिक छ। त क्वेसन नम्बर ए मा के सोधेको छ कि अवन्ती कोणलाई परिभाषित गर्नुहोस्, ठिक छ। त अवन्ती कोण केसमा के डेफिनेसन लेख्ने, ठिक छ। कुनै अग्लो स्थानबाट होचो भागमा रहेको कुनै वस्तुलाई हेर्दा दृष्टि रेखाले क्षितिज रेखासँग बनाएको कोणलाई अवन्ती कोण भनिन्छ, ठिक छ। अनि यसमा के के यसमा गिभन दिएको छ त्यो फर्स्टमा लेखिलिनु, ठिक छ। खम्बाको उचाइ एसी बराबर 60 फिट छ, खम्बा र घर बीचको दूरी डिसी अथवा इबी बराबर 25 फिट छ, हैन। अवन्ती कोण कति छ 45 डिग्रीको बनाएको छ, ठिक छ। त्यस्तै क्वेसन नम्बर बीमा के सोधेको छ कि माथिको जानकारीलाई चित्रमा प्रस्तुत गर्नु। सेम टु सेम यो लिएर यहाँ उतारिदिने, ठिक छ। मैले यहाँ उतारिदिएँ सेम टु सेम लिएर, ठिक छ। त चित्र पनि भयो, ठिक छ। त्यस्तै क्वेसन नम्बर सीमा के सोधेको छ कि घरको उचाइ पत्ता लगाउनुहोस्, ठिक छ। यदि यो खम्बा छ अनि यो घर छ भने यो घरको के भन्छ उचाइ फाइन्ड आउट गर्नुको लागि, ठिक छ। त्यसमा हामीहरूलाई के लिनुपर्छ समकोणी त्रिभुज एबिई मा लिने, ठिक छ। त समकोणी त्रिभुज एबिई मा त tan 45 degree equal to AB बाईमा BE भइहाल्छ। अनि सल्भ गर्दाखेरि यो यसको मान 1 भयो, एबी जस्ताको त्यस्तै, अनि यो कति छ 25 फिट छ, त यो 25 मल्टिप्लाई गर्दाखेरि कति भइहाल्छ 25, त एबी इक्वल टु कति हुन्छ 25 फिट भइहाल्छ, ठिक छ। त एबी को उचाइ कति आयो 25 फिट, ठिक छ। घरको उचाइ कति भइहाल्छ एसी माइनस एबी, भन्नुको अर्थ यो निकाल्नु छ नि हामीहरूलाई, यो छ नि घर, त यो कति छ 25, अनि यो टोटल कति दिएको छ टोटल छ 60। त यो 60बाट यदि यो 25 घटाइदिन्छु त यहाँदेखि यहाँसम्मको उचाइ आउँछ र यो उचाइ घरको उचाइसँग के इक्वल भइहाल्छ, ठिक छ। त 60बाट 25 घटाउँदाखेरि कति आयो 35, त भन्नुको अर्थ घरको उचाइ कति हुन्छ 35 फिट भइहाल्छ, ठिक छ। त्यस्तै क्वेसन नम्बर डीमा के सोधेको छ कि खम्बाको टुप्पोबाट घरमा बिजुली जोड्न कति लामो तार चाहिन्छ। भन्नुको अर्थ के सोधेको छ कि तार त भन्नुको अर्थ यसको लम्बाइ निकालिदिनु भइहाल्छ, यसको लम्बाइ, ठिक छ। त पुनः समकोणी त्रिभुज एबिई मा लिने, त्यही त्रिभुजमा फेरि लिने, ठिक छ। सेम अब त्यही त्रिभुजमा लिने, ठिक छ। अब यो त्रिभुजमा लिँदाखेरि त्यसको अनुपात अब चेन्ज गरिदिने। योमा हामीहरूले के लिएको थियो टाइन, अब यसमा के साइन लिइहाल्ने, ठिक छ। त साइनको के भइहाल्छ पी बाई एच, त्यसमा पी के छ यो, अनि एच यो भइहाल्छ, त्यो नै निकाल्नु छ हामीहरूले पी बाई एच। त एबी बाईमा एई, त यो एबी कति दिएको छ 25 दिएको छ, ठिक छ। अनि टाइन 45 साइन 45 डिग्रीको मान 1 बाई रुट अन्डर 2 भइहाल्छ। एई निकाल्नु छ त क्रस मल्टिप्लाई गर्ने, त ए इक्वल टु 25 रुट अन्डर 2 fit भइहाल्छ, ठिक छ। त बिजुलीको तारको लम्बाइ 25 रुट अन्डर 2 फिट भयो त्यसको एन्सर, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 15 मा आयो, के दिएको छ कि 50 पूर्णाङ्कको एउटा परीक्षामा विद्यार्थीहरू गणित विषयमा प्राप्त गरेको प्राप्ताङ्क निम्न अनुसार छन्, ठिक छ। यो सबै के छ प्राप्ताङ्क अनि यो सबै के विद्यार्थी सङ्ख्या दिएको छ, ठिक छ। समाधान यहाँ क्वेसन नम्बर ए मा के सोधेको छ कि यदि सो तथ्याङ्कको मध्यका 32 भए मध्यिका श्रेणी लेख्नुहोस्, ठिक छ। के भनेको छ कि यो तथ्याङ्कको मध्यका कति छ 32 दिएको छ, त मध्यिका श्रेणी कति भइहाल्छ यो 32 यो सबैमा कुनमा पर्छ, योमा पर्छ कि योमा पर्छ कि योमा, त योमा पर्छ, किनभने यसमा के छ कि 30 देखि ठुलो र 40 देखि सानो, त भन्नुको अर्थ यसमा यो 32 पर्छ, त मध्यिकाको श्रेणी कति भइहाल्छ 30 देखि 40, ठिक छ। त मध्यिका पर्ने श्रेणी 30 देखि 40 मेरो एन्सर भइहाल्यो, ठिक छ। त्यस्तै बीमा के सोधेको छ पी को मान पत्ता लगाउनुहोस्, ठिक छ। के सोधेको थियो बीमा कि पी को मान पत्ता लगाउनुहोस्, ठिक छ। त पहिला के यो यस्तो बनाउने, त्यसपछि एफ को, त्यसपछि सिएफ बनाउने, ठिक छ। त सिएफ त बनाउन आउँछ तपाईहरुलाई, यो 2 जस्ताको त्यस्तै, त्यसपछि यो 2 3 मा जोड्ने 5 भयो, यो 5 4 मा जोड्ने 9 भयो, यो 9 यसमा जोड्ने, यस्तो गरेर गर्दै आउने, ठिक छ। अनि यो सबैलाई एड गर्छु त कति आउँछ 15 प्लस पी भइहाल्छ, ठिक छ। के निकाल्नु छ हामीहरूलाई मध्यका, ठिक छ। त मध्यकाको फर्मुला के भइहाल्छ एन बाई 2 औ पद, त 15 प्लस पी बाई 2 औ पद भयो, ठिक छ। अनि यसको वर्गान्तर कति छ 30 देखि 40, यो 30 भइहाल्छ के एल, सिएफ कति हुन्छ 9 लिइहाल्ने, सिएफ एफ कति लिने पी लिइहाल्ने, एच अथवा आई 10 छ, ठिक छ। त मध्यिकाको फर्मुला के भइहाल्छ कि L plus N by 2 minus CF divide by F into I, ठिक छ। अनि यो मध्यिका कति दिएको छ 32 दिएको छ, ठिक छ। अब यहाँबाट सल्भ गर्दाखेरि पी को मान कति आयो 5 आयो, ठिक छ। पी को मान कति आयो 5 आयो, ठिक छ।
त्यस्तै क्वेसन नम्बर सीमा के सोधेको छ कि सो तथ्याङ्कको मध्यक निकाल्नुहोस्, ठिक छ। अब के निकाल्नु छ? मध्यक, हैन। त सेम गर्ने, यो लेख्ने जस्ताको त्यस्तै एफ लेख्ने। अनि मध्यक निकाल्दाखेरि के ध्यान दिने यसमा कि मध्यमान निकाल्नु पर्छ र अनि त्यसपछि एउटा के एफएम निकाल्नु पर्छ, यो दुईवटा, ठिक छ। त मध्यमान कसरी निकाल्ने? त मध्यमान निकाल्नको लागि के गर्नुपर्छ, यो र यो एड गर्ने, टूले डिभाइड गरिदिने, यो र यो एड गर्ने, टूले डिभाइड गरिदिने, यो र यो एड गर्ने, टूले डिभाइड गरिदिने, जति आउँछ त्यो सबै के भइहाल्छ? मध्यमान भइहाल्छ, ठिक छ। त मध्यमान कति आयो? 5, 15, 25, 35, 45, ठिक छ। त यो सबैमा के गर्ने कि यो एफले मल्टिप्लाई गर्दै जाने अनि यहाँ लेख्दै जाने, ठिक छ। यसले यसमा मल्टिप्लाई गर्ने, यसले मल्टिप्लाई गरेर लेख्दै जाने, त्यसपछि यो सबैलाई के जोड्ने। त सिग्मा एफएम त कति छ? 600 आयो, ठिक छ। अनि के निकाल्नु छ हामीहरूलाई? मध्यक। त मध्यकको फर्मुला के भइहाल्छ? Sigma FM divide by N, त्यो कति छ? 600 अनि यो 20, त 600मा 20ले डिभाइड गर्छ भने कति आउँछ? 30। यो मेरो एन्सर भयो। भन्नुको अर्थ मध्यक कति भयो? 30 भइहाल्छ, ठिक छ। त्यस्तै हामी क्वेसन नम्बर डीमा आयौँ। के सोधेको छ कि सो परीक्षामा सहभागी विद्यार्थी संख्या मध्ये मध्यक श्रेणी भन्दा तल प्राप्ताङ्क ल्याउने विद्यार्थी कति प्रतिशत रहेछन्, ठिक छ। त मध्यिका श्रेणी भन्दा तल प्राप्ताङ्क ल्याउने विद्यार्थी संख्या कति छ? 9 जना छ, ठिक छ। त जम्मा विद्यार्थी संख्या कति छ? संख्या 20 जना दिएको छ, ठिक छ। त के निकाल्ने प्रतिशत? 9/20 इन्टु 100%, अनि यसलाई सल्भ गर्दाखेरि कति आउँछ? 45% मेरो एन्सर भयो, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 16 मा आयो र यो हामीहरूको के लास्ट क्वेसन छ, ठिक छ। के भनेको छ यसमा कि राम्ररी फिटिएको 52 पत्ती तासको गड्डीबाट दुईवटा तास एकपछि अर्को गरी पुनः नराखी निकालिएका छन्, ठिक छ। अनि समाधान अनि यहाँ लेख्ने। त्यसपछि क्वेसन नम्बर एमा के भनेको छ कि ए र बी लाई पारस्परिक निषेध घटनाहरू भए ए युनियन बी को सम्भाव्यता कति हुन्छ लेख्नुहोस्, ठिक छ। त ए युनियन बी को सम्भाव्यता के भइहाल्छ? पिए प्लस पिबी भइहाल्छ, ठिक छ। त्यस्तै क्वेसन नम्बर बीमा के सोधेको छ यसमा कि दुवै तासहरू रानी पर्ने सम्भाव्यता पत्ता लगाउनुहोस्, ठिक छ। के भनेको छ कि दुवै तासहरू रानी पर्ने सम्भाव्यता, ठिक छ। त जम्मा तासको संख्या कति छ? एनएस इक्वल टु 52 वटा दिएको छ। रानी तासको संख्या कति छ? 4वटा। क्युन कति हुन्छ त्यसमा? 4वटै हुन्छ, ठिक छ। त पहिलो पटक तान्दा, यदि पहिलो पटक तान्यो नि त रानी तास पर्ने सम्भाव्यता P1Q equal to 4/52 भइहाल्छ नि। यसलाई सल्भ गर्दाखेरि 1/13 आउँछ, ठिक छ। त्यस्तै दोस्रो पटक तान्दा त तानेको पत्ती पुनः त्यस गड्डीमा नराख्ने, ठिक छ। जुन पत्ती फर्स्टमा तान्यो नि त्यो पत्ती लिएर त्यो प्याकेटमा फेरि गड्डीमा नराख्ने, त फेरि अर्को तान्ने, ठिक छ। त 52 पत्तीबाट फर्स्टमा एउटा पत्ती तान्दाखेरि त यसमा कतिवटा पत्ती भइहाल्छ? 51वटा पत्ती भइहाल्छ, ठिक छ। अनि यो पत्ती त्यसमा नराख्ने त 51वटा भइहाल्छ, ठिक छ। अब यो पत्तीबाट फेरि के निकाल्नु छ हामीहरूलाई? सम्भाव्यता निकाल्नु छ, त्यो पनि के त्यो क्विनवालालाई। त रानी तास पर्ने सम्भाव्यता कति छ? 3/51 भइहाल्छ, ठिक छ। अनि यसलाई सल्भ गर्दाखेरि 1/17 भयो, ठिक छ। त दुवै तास रानी पर्ने सम्भाव्यता कति भइहाल्छ? P1Q into P2Q, हैन। अनि यसलाई सल्भ गर्दाखेरि 1/221 मेरो एन्सर भइहाल्छ, ठिक छ। 1/221 मेरो एन्सर हुन्छ। त्यस्तै अब हामी क्वेसन नम्बर सीमा के दिएको छ कि दुवै तास रानी पर्ने र नपर्ने सबै परिमाणहरूको सम्भाव्यतालाई वृक्ष चित्रमा देखाउनुहोस्, ठिक छ। त रानी पर्नेको संख्या कति छ? 4वटा। रानी नपर्नेको संख्या कति छ? 48वटा। अनि वृक्ष चित्रमा देखाउँदाखेरि यो तरिकाबाट देखाउनु पर्छ, ठिक छ। तपाईहरु के यसलाई नोट गरिलिनु, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर डीमा आयो। यसमा के भनेको छ कि यदि दुईवटा तासहरू एकपछि अर्को गरी पुनः राख्दा र नराख्दा दुवै तास रानी पर्ने सम्भाव्यता बीचको फरक पत्ता लगाउनुहोस्, ठिक छ। त दुईवटा तासहरू नराख्दा अर्को तास तान्दा आउने सम्भाव्यता कति छ? 1/221 दिएको छ, ठिक छ। त्यस्तै दुईवटा तास राख्दा अर्को तास तान्दा आउने सम्भाव्यता कति छ? 1/159 छ, ठिक छ। यो ठुलो छ कि यो ठुलो?
ठुलोबाट सानोलाई सबट्र्याक्ट गर्ने, ठिक छ। त फरक यो ठुलो छ, योबाट यो सबट्र्याक्ट गर्ने, ठिक छ। योबाट यो सबट्र्याक्ट गर्दाखेरि कति आउँछ? 4/28 73 मेरो एन्सर भइहाल्छ, ठिक छ। त आजको लागि यति नै, फेरि हामीहरू भेटौँला अर्को भिडियोमा। तबसम्म तपाईहरू पढ्दै गर्नुहोला। अल the very best र एसईईको राम्रोसित तयारी गर्नु है।